हेलो एभ्रिवान, हामी चाहिँ बिआइएम फर्स्ट सेमेस्टरको कम्प्लेक्स नम्बरको आज डिमोइभर्स थ्योरमको बारे स्टडी गर्न गइरहेछौँ है। सो डिमोइभर्स थ्योरम एकदमै धेरै इम्पोर्टेन्ट छ। तपाईहरुलाई यसको क्वेसन्सहरू पनि धेरै सोध्ने गर्छ। जेनरली यहाँबाट चाहिँ तपाईहरुलाई स्क्वायर रुट कसरी भेट्ने, क्युब रुटहरू कसरी भेट्ने, फोर्थ पावर, फिफ्थ पावर, मेरो पालोमा चाहिँ यो सेभेन्थ पावरसम्म पनि रुट्सहरू भेट्न सोधेको थियो जस्तो लाग्छ है मलाई, ठिक छ। सो डिमोइभर्स थ्योरम आफैमा इम्पोर्टेन्ट छ। यहाँनिर हामी यसको सानो प्रुफ पनि हेर्छौँ, टोटालिटीमा चाहिँ प्रुफ हेर्दैनौँ यसको। यहाँनिर अब हामीलाई सिलेबस अनुसार हामीले पढाउनु परेको कारण पोजिटिभ र नेगेटिभ इन्टेजर्स जे पनि हुनसक्छ। यहाँनिर फ्र्याक्सनल भ्यालुजहरूमा पनि यसले सपोर्ट त गर्छ हैन, फ्र्याक्सनल भ्यालुजहरूको लागि पनि यो कुराले सपोर्ट गर्छ। तर हामीले अब जहाँसम्म प्रुफ दिएको छ त्यो कुराहरू हेरौँ। तर जस इन्टरनेटमा तपाईँले मजाले भेटिहाल्नुहुन्छ यसको ठ्याक्कै प्रुफहरू कसरी, यदि तपाईँलाई हेर्न मन छ भने तपाईँले चाहिँ इन्टरनेटमा गएर फ्र्याक्सनल पोर्सनको भिडियोजहरू हेर्दाखेरि त्यस रमाइलो छ, धेरै गाह्रो पनि छैन। आखिरी तपाईँले यहाँनिर जति बुझ्नुभयो त्यो कुराहरू नै त्यहाँनिर अलिकति थोरै फ्र्याक्सनको लागि मिलाएर काम गर्ने मात्रै हो है। सो हेरौँ डिमोइभर्स थ्योरम भनेको के रहेछ। Suppose if a complex number is in the polar form, then हामीले के गर्न सक्छौँ भन्दा r cos theta plus I sin theta power n भनेको चाहिँ के हुन्छ, rn cos n theta plus I sin n theta हुँदो रहेछ, ठिक छ। कुनै पनि कम्प्लेक्स नम्बरको पावर टु n मैले गर्नुको मतलब यहाँनिर चाहिँ rn हुँदो रहेछ र थिटामा चाहिँ nn ले मल्टिप्लाई हुँदो रहेछ भनेर यसले एउटा स्टेटमेन्ट दियो। यसपछि हामीले के गर्नुपर्ने हो भन्दाखेरि यसलाई प्रुफ त गर्नु पर्यो, मेन कन्सेप्टै त्यही हो हैन। अब यसलाई प्रुफ कसरी गर्न सकिन्छ होला भन्ने कुराहरू यहाँ छ। अब यहाँनिर तपाईहरुले यसको लागि एउटा इन्डक्सन मेथड छ, इन्डक्सनवाला प्रुफ छ, त्यो प्रुफको मेथड पनि युज गर्न सक्नुहुन्छ। यहाँनिर मैले अर्को टेक्निक भन्छ, सायद अब इन्डक्सन भन्दा पनि त्यही टेक्निक म युज गर्छु, तर इन्डक्सनबाट गर्दा पनि खासै फरक पर्दैन। सुरुमा n is equals to 1 को लागि देखाउने हैन, 12 क्लासमा होला सायद इन्डक्सन पढ्नुपर्ने, 12 क्लासमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भन्ने छ होला है। n is equals to 1, n equals to 2 को लागि प्रुफ गर्ने, अनि n is equals to k को लागि चाहिँ हामीले यो ट्रु छ भनेर सपोज गर्छौँ र n is equals to k plus 1 को लागि पनि होल्ड गर्छ भनिसकेपछि सबै भ्यालुजको लागि होल्ड गर्छ र यो चाहिँ म्याथमेटिकल्ली करेक्ट छ भनेर हामी इन्डक्सनको मेथड युज गरेर प्रुफ गर्छौँ, ठिक छ। अब यहाँनिर चाहिँ अर्को एउटा मेथड छ, यहाँनिर हामीले चाहिँ पोजिटिभ इन्टिग्रल भ्यालु अफ n को लागि मात्रै प्रुफ गर्न गइरहेको छौँ। n चाहिँ पोजिटिभ इन्टेजर छ अथवा नेचुरल नम्बर्स हो भनेर नै हामी यसलाई प्रुफ गर्न गइरहेछौँ। यसमा यो प्रुफमा हामीले सुरुमा सपोज गरौँ हामीसँग कम्प्लेक्स नम्बर्सहरू छ, हामीले कसरी एक्सप्रेस गराएको छौँ भन्दा ले z1 is equals to r1 cos theta 1 plus I sin theta 1 यसरी छ। अर्को z2 छ अरे, z2 भनेको r2 cos theta 2 plus I sin theta 2 भनेर छ। अब z1 into z2 गर्यो भने अगाडि पनि हामीले के हेरिसक्यौँ भने यसरी दुईटा कम्प्लेक्स नम्बर्सहरूलाई मैले मल्टिप्लाई गरेँ भने त्यसको एम्प्लिच्युड चाहिँ सम हुन्छ र मोडुलस भनेको त्यसको जुन हाम्रो r को भ्यालु छ अथवा ओरिजिनदेखि त्यो पोइन्ट जुन हामीले भेट्न खोजिरहेका छौँ, z1 ले एउटा सर्टेन पोइन्टलाई रिप्रेजेन्ट गरिरहेछ, त्यो सर्टेन पोइन्टसम्मको डिस्टेन्सको मल्टिप्लिकेसन हुन्छ भनेर हामीले हेरेका छौँ। यो कुरा एकचोटि यहाँनिर पनि युटिलाइज गरौँ। So r1 cos theta 1 plus I sin theta 1 भनेर छ, अथवा यहाँनिर यस्तो पनि गरिदिउँ न, z3 is equals to चाहिँ r3 cos theta 3 plus I sin theta 3 भनेर लेखौँ। यसरी प्रोसिड गर्दै जाँदा zn भनेको rn cos theta n plus I sin theta n हुन्छ भनेर सपोज गरौँ है। यति गर्यो यहाँनिर r2 cos theta 2 plus I sin theta 2 भयो। अगाडिको हाम्रो जुन मल्टिप्लिकेसनवाला कन्सेप्ट थियो, त्यो कन्सेप्ट याद गर्नु। हामीले के भेटेका थियौँ? R1 R2 cos theta 1 plus theta 2 भेटेको थियौँ र यहाँनिर I sine theta 1 plus theta 2 भनेर भेटेका थियौँ। र तपाईँले चाहिँ एक्जाममा यो फुल प्रोसेस नै गर्नुपर्ने हुन्छ, किनभने तपाईँले चाहिँ त्यो थ्योरमबाट आएको हो है म भनेर भन्न अप्ठ्यारो होला, त्यही भएर यो मल्टिप्लाई गरेर देखाइदिनु। मैले चाहिँ माथि नै त्यही कुरा हो, त्यही कुरालाई नै यहाँ दोहोऱ्याइ तेह्राइ लेखिरहेको छु। सो यही कुरा माथिको मल्टिप्लाई गरेर दुईवटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गरेर देखाइदिनु, एक स्टेप जति बढ्ला, दुई स्टेप जति बढ्छ, खासै केही प्रब्लम हुँदैन त्यसमा। सपोज यति आइसक्यो हैन। सिमिलरली मैले के गरेँ भने Z1 Z2 त छँदैछ, मैले यसलाई Z3सँग मल्टिप्लाई गरेँ। के छ त यहाँनिर R1 R2 cos theta 1 plus theta 2 छ, यहाँनिर I sine theta 1 plus theta 2 छ हैन। यो एउटा भ्यालु भयो हाम्रो। अर्को के छ? R3 cos theta 3 plus I sine theta 3 भनेर छ। यहाँनिर पनि मल्टिप्लिकेसनै भइरहेको छ। अब यहाँनिर भ्यालु के आउँछ? R1 R2 R3 अनि हाम्रो एम्प्लिच्युड जोडिन्छ cos theta 1 plus theta 2 plus theta 3 plus I sine theta 1 plus theta 2 plus theta 3 हुन्छ। यति हुँदै जान्छ। सो यही वेमा हामीले प्रोसिड गर्ने हो भने के भेटिन्छ त? Z1 Z2 Z3 Zn भनेको हामीले के भेट्छौँ त? R1 R2 R3 हुँदै Rn सम्म हुँदा यहाँनिर यतैपट्टि हो इन्टु भइरहेछ यहाँनिर cos theta 1 plus theta 2 plus theta 3 हुँदै theta n plus I sine theta 1 plus theta 2 plus theta 3 हुँदै प्लस थिटा n सम्म हुन्छ। यहाँनिर अब हामीले मेन एजम्पसन अथवा मेन टर्निङ पोइन्ट भनेको के सपोज गर्छौँ भने let Z1 is equals to Z2 is equals to Z3 is equals to Zn is equals to Z is equals to R cos theta plus I sin theta भनेको चाहिँ सबै कम्प्लेक्स नम्बर चाहिँ एउटै भ्यालुको छ है। मैले सबै कम्प्लेक्स नम्बरलाई इक्वल लिएँ भने के हुन्छ त्यो कुरा हेरौँ अब। सो यहाँनिर के आउने भयो त? जेड को पावर n आउने भयो। एनवटा जेड छ, सबैको भ्यालु सेम भयो भने त दुईटा छ भने जेड स्क्वायर, तिनवटा छ भने जेड क्युब, एनवटा छ भने जेड पावर एन भयो। त्यसै गरी यो पनि के भयो त? आर पावर एन हुने भयो। र यहाँनिर थिटाको भ्यालु पनि सबै सेम हुने भयो हैन, सबैको एम्प्लिच्युड सेम हुने भयो, किनभने मैले सबै कम्प्लेक्स नम्बरलाई एउटै भनेर सपोजिसन गरेँ भने, एउटै नै हो नै भनेर सपोजिसन गरेँ भने एम्प्लिच्युड सेम हुन्छ। सो यहाँनिर सबै थिटा हुने भयो, theta plus theta plus theta plus कतिसम्म त एनवटा थिटासम्म जाने भयो। यतापट्टि I sine theta plus theta plus theta हुँदै यहाँनिर यसरी थिटा जाने भयो। सो के आउने भयो त? जेड पावर एन भनेको चाहिँ आर पावर एन कस एनवटा थिटा छ, n theta plus I sine n theta हुन जान्छ। ठिक छ। सो यसरी हामीले डी मोइभर्स थ्योरमलाई चाहिँ देखाउन सक्छौँ। अब जेड भनेको के थाहा छ हामीलाई? R cos theta plus I sine theta, यो पावर एन हो। के आउने रहेछ त यो भनेको R power n cos n theta plus I sine n theta जाने भयो हैन। यसले चाहिँ मलाई मेरो भ्यालु दिने भयो। यति कुरा त बुझियो। अब मेन कुरा डिमोइभर्स थ्योरमको जेनरली हामीलाई प्रब्लम सोद्धाखेरि के युज गर्न लाउँछ भने स्क्वायर रुट कसरी भेट्ने त, क्युब रुट कसरी भेट्ने, फोर्थ पावरको रुटहरू कसरी भेट्ने, सेभेन्थ पावरको रुटहरू मैले भेट्नु पर्यो भने के गर्ने हो, त्यो कुरामा चाहिँ जेनरली डिमोइभर्स थ्योरमले हामीलाई हेल्प गरिरहेको हुन्छ। अब कसरी हेल्प गर्छ भन्ने कुरा चाहिँ यहाँ थोरै एनालाइसिस गरौँ है। सपोज मैले z is equals to r cos theta plus I sine theta लेखेँ यहाँनिर है, यति भ्यालु लेखेँ। सपोज मैले यसरी क्वाड्रेन्टहरू देखाएँ चारवटा, यो मेरो फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ क्वाड्रेन्ट भयो। मैले जब 360 डिग्री टर्न हान्छु, 360 डिग्री टर्न हानेर म फर्स्ट क्वाड्रेन्टमा आएँ भने मेरो सबै भ्यालुहरू के हुन्छ? पोजिटिभ हुन्छ, पोजिटिभ हुन्छ नि।
पोजिटिभ हुन्छ कि हुँदैन? भ्यालु पोजिटिभ हुन्छ हैन। सो यहाँनिर अब 360 डिग्री टर्न हुँदा पनि केही नहुने रहेछ। 720 डिग्री टर्न भयौँ भने पनि प्लस थिटा भयो भने हामी फर्स्ट क्वाड्रेन्टमै पुग्छौँ। फर्स्ट क्वाड्रेन्टमा आखिर सबै ट्रिग्नोमेट्रिक फङ्सन्सहरूको के हुन्छ? पोजिटिभ भ्यालु हुन्छ। त्यसैले यो z is equals to r cos मैले theta plus n into 360 degrees अथवा के लेखौँ, यहाँनिर n को भ्यालु अर्कैको लागि लेख्न सकिन्छ, 360 plus I sine theta plus k into 360 लेख्न सके, किनभने यो भ्यालुजले मलाई सबैको भ्यालुज एउटै हो भनेर रिप्रेजेन्ट गर्न सजिलो जस्तो भयो नि त यहाँ, र यसले सबै कुराको भ्यालुजहरू मलाई दिन सक्छ। अब रुट भेट्नु भनेको के हो त? Suppose x square is equals to मैले 1 लेखेँ, यहाँनिर के हुन्छ? X is equals to root 1 हुन्छ। मैले यहाँनिर त जेड स्क्वायर लेखेँ भने यसले मलाई यहाँनिर 1/2 आउनुपर्ने हुन्छ हैन। So z is equals to मैले 1/2 लेखेँ भने डी मोइभर्स थ्योरम अनुसार 1/2 यहाँनिर cos theta plus k into 360 divided by 2 plus I sine theta plus k into 360 divided by 2, यति भ्यालु यो चाहिँ हामीले युटिलाइज गर्नु पर्यो। र यसरी हामीले अब दुईटा रुट भेट्छौँ। अरे कसरी दुईटा रुट भेट्ने? ल ठिक छ, तपाईँलाई थिटाको भ्यालु सर्टेन भ्यालु दिएको हुन्छ र अब दुईटा रुट कसरी निकाल्ने त भन्दा एकचोटि तपाईँहरूले के को भ्यालु 0 सपोज गर्ने, अर्कोचोटि के को भ्यालु 1 सपोज गर्ने र यसरी तपाईँहरूले दुईटा रुट निकाल्न सक्नुहुन्छ। यदि क्युब रुट निकाल्नु पर्यो भने तपाईँको भ्यालु यहाँनिर के आउँछ त? यहाँनिर 3 आउँछ, यहाँनिर 3 आउँछ, यहाँनिर 3 आउँछ र के को भ्यालु तपाईँहरूले यो बेलामा 0 1 2 सपोज गर्नुपर्ने हुन्छ। यदि यन्थ रुट निकाल्नु पर्यो भने यहाँनिर यन, यहाँनिर यन, यहाँनिर यन र के को भ्यालु चाहिँ 0 to n minus 1 सम्म युटिलाइजेसन गर्नु पर्यो र यसरी तपाईँहरूले विभिन्न फङ्सन्सहरूको रुट चाहिँ निकाल्न सक्नुहुन्छ। ठिक छ, सिम्पल तरिका छ, केही पनि गाह्रो छैन र अरू तरिका भन्दा सायद यो तरिकाले सजिलो होला। तपाईँहरूलाई अब पोलर फर्मबाट कार्टेसियन फर्मबाट पोलर फर्ममा चेन्ज गर्न आइहाल्छ सजिलै। सुरुमा पोलर फर्ममा चेन्ज गर्ने दुई लाइनको काम हो। अब यति दुई लाइनको काम गरिसकेपछि तपाईँले डिमोइभर्स थ्योरम युटिलाइज गर्नुभयो भने त एक लाइनकै काम जस्तो भइदिन्छ। ठिक छ, यो काम तरिकाले गर्न सकिन्छ। अब यहाँनिर हाम्रो अर्को इम्पोर्टेन्ट टपिक जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ रूपमा लिन सकिन्छ र यहाँनिर हामीले डिमोइभर्स थ्योरमको पनि युटिलाइजेसन गरेर काम गर्छौँ है। के हो त भन्दा क्युब रुट अफ युनिटी। ठिक छ, क्युब रुट अफ युनिटी भनेर छ। क्युब रुट अफ युनिटी भनेको के हो त? 1 को क्युब रुटहरू भनेपछि सपोज गरौँ z cube is equals to 1 भन्ने छ। जेड भनेको यहाँनिर एउटा कम्प्लेक्स नम्बर हो। So z cube minus 1 is equals to 0 or z यहाँनिर माइनस 1 को क्युब, यहाँनिर क्युब छँदैछ। अब यसलाई के लेख्न सकिन्छ? Z minus 1 z square plus z plus 1 is equals to 0। एउटा भ्यालु के आयो? जेड को एउटा भ्यालु 1 आयो। अब यहाँनिर त हामीले z is equals to minus 1 plus minus b square भनेको 1 minus 4 into 1 into 1 divided by 2। यहाँनिर minus 1 plus minus minus 3 by 2 आयो भनेपछि जेड को भ्यालु के आयो त? माइनस 1 प्लस माइनस हो, माइनस 3 छ भनेपछि रुट अन्डर 3 आयोटा बाई 2 भयो। सो यहाँनिर के के रुट आयो त भन्दा एउटा 1 आयो, अर्को minus 1 plus root under 3 iota by 2 आयो, अर्को चाहिँ minus 1 minus root under 3 iota by 2 आयो। यति तिनवटा चाहिँ के आयो त हाम्रो क्युब रुट्स अफ युनिटी भनेर आयो। यसरी तपाईँले क्युब रुट्स अफ युनिटी झिक्न सक्नुहुन्छ। र अर्को तरिका पनि छ हामीसँग, के हो त हाम्रो डिमोइभर्स थ्योरमको तरिका। तर डिमोइभर्स थ्योरम युटिलाइज गर्नुभन्दा अगाडि हाम्रो z cube is equals to 1 छ। यो 1 लाई चाहिँ हामीले के गर्नु पर्यो भने हाम्रो पोलर फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। कसरी? 1 प्लस 0 इन्टु आयोटा भयो यहाँनिर। अब 1 लाई मैले cos 0 लेख्न सक्छु किनभने cos theta plus I sin theta हो नि त मेरो फर्मुला। सो यहाँनिर cos 0 plus I sine 0 भनेर लेखेँ, अथवा यसलाई मैले cos 0 plus k into 360 plus I sine 0 plus k into 360 भनेर लेख्न सक्छु। यहाँनिर जेड क्युब छ। ल, मेरो पोलर फर्ममा चेन्ज हुन चाहिँ तयार रेडी भइसक्यो। अब यसको unity roots, cube roots of unity पाक्न पनि तयार छ है। ठ्याक्कै अब ग्यास बाल्ने हो। यहाँनिर जेड is equals to के गर्ने, cos 0 plus k into 360 plus I sine 0 plus k into 360, अनि यहाँनिर के छ, 1/3 छ। अब डिमोइभर्स थ्योरम युटिलाइज गरौँ। यहाँनिर 1 को पावर 1/3 भनेको 1 भइहाल्यो। यहाँनिर के आउँछ त, cos 360 into k divided by 3 plus I sine 360 k divided by 3 आयो। सो जेडको भ्यालु के के आयो त यहाँ, अब cos 120 k plus I sine 120 k आयो। अघि हामीले के भनेका थियौँ, यदि हामीले क्युब रुट्स भेट्नु पर्ने छ भने के को भ्यालु 0, 1 र 2 राख्नुपर्छ। सो सुरुमा के को भ्यालु 0 राख्दाखेरि जेड को भ्यालु के आयो त, cos 0 plus I sine 0 भनेको 1 आयो। त्यसै गरी k is equals to 1 राख्दाखेरि के आउँछ त यहाँनिर हेरौँ, z is equals to cos 120 plus I sine 120 आयो हैन, cos यति भ्यालु आयो। यहाँनिर के आउँछ त अब minus 1 plus root under 3i divided by 2 आउँछ। त्यसै गरी k is equals to 2 हाल्दा z को value cos 240 plus I sine 240 आयो, minus 1 minus root under 3i by 2 आयो। र यसरी चाहिँ हामीले क्युब रुट्स अफ युनिटी पनि भेट्यौँ। जेनरली यहाँनिर अब क्युब रुट्स अफ युनिटीमा के के प्रपर्टिजहरू छन्, ठिक छ, के के प्रपर्टिजहरू छन्, अब यो प्रपर्टिजहरू हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ। यो प्रपर्टिजहरू धेरै युटिलाइज पनि गरिरहेको हुन्छौँ हामीले प्रब्लम सल्भिङमा है, तर एकदमै सजिलो प्रपर्टिजहरू छ, केही पनि गाह्रो छैन। पहिलो प्रपर्टी के छ भने every imaginary cube root of unity, cube root of unity is square of other, ठिक छ। जहाँनिर चाहिँ इमेजिनरी युनिट प्रेजेन्ट छ। अब इमेजिनरी क्युब रुट 1 पनि त इमेजिनरी नम्बरै हो, सरी कम्प्लेक्स नम्बरै हो, तर यहाँनिर के भनिरहेछ भने मेरो इमेजिनरी जुन एउटा पार्ट हुन्छ, इमेजिनरी पार्टमा जुन एउटा रियल नम्बर हुन्छ त्यो चाहिँ 0 हुनु भएन। यहाँनिर त 1 प्लस 0 इन्टु I छ, यो भ्यालु 0 हुनु भएन, नन जिरो हुनु पर्यो। सो मेरो युनिटीको रुट्सहरू भनेको -1 plus root under 3i by 2 र -1 minus root under 3i by 2 हो। अब यिनीहरू चाहिँ एक अर्काको स्क्वायर हुन्छन् अरे भनेर प्रुभ गर्नुपर्ने छ। सो मैले के लेखेँ त यहाँ -1 plus root under 3i by 2 को स्क्वायर, यहाँनिर -1 plus root under 3i को square divided by 4 is equals to 1 minus 2 root 3i, यहाँनिर -3 आउँछ डिभाइडेड बाई 4 छ, यहाँनिर -2 minus 2 root 3i by 4 भनेको के आउँछ -1 minus root under 3i by 2 आउँछ, जुन चाहिँ हाम्रो अर्को क्युब रुट आउन गयो, ठिक छ। यसरी बुझ्न सकिन्छ। सो if हामीले ओमेगा भनेको चाहिँ -1 plus root under 3i by 2 भनेर सपोज गऱ्यौँ भने ओमेगा स्क्वायर भनेको अर्को रुट लेख्न सकिने रहेछ। एकदमै इम्पोर्टेन्ट कुरा हो यो कुरा चाहिँ याद गर्नु पर्यो तपाईँहरूले, ठिक छ। त्यसै गरी दोस्रो प्रपर्टी भनेको हामीले ओमेगा इन्टु ओमेगा स्क्वायर गऱ्यौँ भने यसले 1 दिन्छ अरे, ठिक छ, अथवा ओमेगा क्युब भनेको 1 हुन्छ। सो यही गरेर हेरौँ, ओमेगा इन्टु ओमेगा स्क्वायर गरेर हेरौँ के आउँछ त। ओमेगा भनेको -1 plus root under 3i by 2 into -1 minus root under 3i by 2 आउने रहेछ। अब यहाँनिर हेरौँ, -1 को square minus root under 3i को स्क्वायर डिभाइडेड बाई 4, यहाँनिर 1 रुट अन्डर 3i को स्क्वायर भनेको 3i square, यो भनेको -3 भनेपछि प्लस 3 डिभाइडेड बाई 4 भनेको 1 आउँछ, ठिक छ। सो ओमेगा क्युबको भ्यालु कति आयो त 1 आउन गयो। यति कुरा पनि बुझ्यो हामीले।
त्यसै गरी लास्ट प्रपर्टी भनेको हाम्रो 1 plus omega plus omega square is equals to 0 हुन्छ अरे। सो 1 प्लस ओमेगा भनेको के भयो त? Minus 1 plus root under 3i by 2 भयो। त्यसै गरी plus minus 1 minus root under 3i by 2 भयो। यहाँनिर अब 2 minus 1 plus root under 3i minus 1 minus root under 3i by 2 भयो। Root under 3i root under 3i cancel, 2 minus 2 भनेको 0 आउने भयो, ठिक छ। यो प्रपर्टीसँग पनि तपाईँले धेरै खेल्नुपर्ने हुन्छ, प्ले गर्नुपर्ने हुन्छ। यहाँनिर यो प्रपर्टीलाई एउटा कुनै बेला 1 ओमेगा स्क्वायरलाई उता पुऱ्याउने, कहिले 1 र ओमेगालाई उता पुऱ्याउने, कहिले ओमेगा र ओमेगा स्क्वायरलाई उता पुऱ्याएर भ्यालुहरू एक्सप्रेस गर्ने। यसको यथावत धेरै कुराहरू छन्, धेरै प्रब्लम सल्भिङमा युटिलाइज हुन्छ। त्यही भएर यो कुराहरू चाहिँ तपाईँले बिर्सिनुहुन्न है, ठिक छ। र लास्टली एउटा कुरा मैले भन्न बिर्सेको चाहिँ के रहेछु भन्दा, सपोज तपाईँहरूले स्क्वायर रुट नै भेट्नु पर्यो भने कुनै कम्प्लेक्स नम्बरको अर्को सिम्पल तरिका पनि छ। सपोज मेरो z is equals to a plus ib छ, ठिक छ। Z is equals to a plus ib भयो। Suppose let x plus iy be root of z भनेर माने मैले, ठिक छ। X plus iy भनेको रुट अफ z भनेर माने मैले। अब यहाँनिर के लेख्न सक्छु? X plus iy को स्क्वायर भनेको त a plus ib हुन्छ, आयोटा b हुन्छ। सो यहाँनिर x square minus y square plus 2xy iota भनेको a plus iota b भयो। सो यहाँनिर x square minus y square भनेको a हुन्छ र 2xy भनेको चाहिँ के हुने रहेछ त? B हुने रहेछ। अब यत्तिकैले त हामीले x र y को भ्यालु त सजिलै भेट्न सक्दैनौँ, हैन। यहाँनिर हामीले जस्ट रियल पार्टलाई रियल पार्टसँग लेख्यौँ, इमेजिनेरीलाई इमेजिनेरी पार्टसँग इक्वेट गरे, बेसी केही गरेको छैन। Suppose x square plus y square को होल स्क्वायर भनेको के लेख्न सकिन्छ त? एक्स स्क्वायर माइनस y स्क्वायरको whole square अनि plus 4x square y square लेख्न सकिन्छ। यो भनेको यहाँनिर ए स्क्वायर हुन्छ, यहाँनिर प्लस बी स्क्वायर हुन्छ। भनेपछि x square plus y square is equals to a square plus b square हुन्छ। यसलाई 3 मानौँ, यसलाई 1 मानौँ र यसलाई चाहिँ 2 भनेर मानौँ। अब 1 र 2 लाई सम गर्दा x को भ्यालु आउँछ, हैन। 1 र 2 लाई हामीले सम गर्यौँ भने x को भ्यालु सजिलै निकाल्न सकिन्छ। त्यसै गरी y को भ्यालु त अब जुनै इक्वेसनमा हाले पनि भयो। यसरी चाहिँ तपाईँले स्क्वायर रुटलाई पनि सल्भ गर्न सक्नुहुन्छ है। डिमोइभर्स थ्योरमै युटिलाइज गर्नुपर्छ भन्ने छैन, तर त्यसमै तपाईँलाई अलिकति हात बस्यो भने सजिलो हुन्छ, कुराहरू गाह्रो हुँदैन भन्नु मात्रै खोज्या हो। सो हाम्रो कम्प्लेक्स नम्बरको थ्योरी चाहिँ यहीँनिर सकिन्छ, हैन। हामीले यहाँनिर विभिन्न थ्योरीहरू हेऱ्यौँ, विभिन्न इन्ट्रेस्टिङ कुराहरू पनि हामीले डिस्कस गऱ्यौँ, हैन। अब कुनै पनि अगाडिको भिडियोजमा तपाईँहरूलाई प्रब्लम छ, बुझ्नु भएन, अझै पनि बुझ्न मन छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फिडब्याक फर्म फिलअप गरेर होइन मलाई यस्तो रिसोर्सेस यस्तो भिडियोजहरू चाहिँ हेर्न मन छ भने ओके, हामी त्यो रिसोर्सेसहरू सम्बन्धी लिङ्क पनि पठाउँछौँ। अथवा ठिक छ तपाईँले पढाएको पनि बुझिरहेछौँ, तर यो कुरामा अझै तपाईँले चाहिँ राम्रो गरिदिए त्यस्तो फिडब्याक दिन मन छ नि, that's very good, होइन। अर्को भनेको कन्ट्रिब्युटरको फर्म छ, कन्ट्रिब्युटरको फर्म फिलअप गरेर पनि तपाईँहरूले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। म चाहिँ आफू पनि केही नेपालको लागि कन्ट्रिब्युट गर्न चाहन्छु, नेपालको विद्यार्थीहरू भाइ बहिनीहरूको लागि केही राम्रो काम गर्न चाहन्छु भन्ने जस्तो लाग्छ, गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने तपाईँलाई जुनै पनि फिल्ड होस् त्यो सबै फिल्डमा हामीले हरेक प्रकारको सपोर्ट गर्न चाहिँ रेडी छौँ। हामीसँग सबै प्रकारको टिम मेम्बर्सहरू हुनुहुन्छ यहाँनिर, सबै फिल्डसँग रिलेटेड नेसनल इन्टरनेसनल टिम मेम्बर्सहरू हुनुहुन्छ र पक्कै पनि उहाँहरूले इन्ट्रेस्टेड स्टुडेन्ट, प्यासनेट स्टुडेन्ट्सलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है। सो यो कुरा पनि सम्झिराख्नुहोला। अथवा तपाईँहरूले हामीले डाइरेक्ट कन्ट्याक्ट गर्न चाहे 98 495 95 895 9849595895मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So thank you for watching.